हेलो, हामी चाहिँ होइन राइनो ताल घुम्न आएको आज। अब राइनो ताल त नाम मात्रै होला भनेको त यहाँ काम पनि त्यस्तै रहेछ। हामीले राइनो ताल फाइनली देखि नै सक्यो।
रियल राइनो देख्यो हामीले।
अब तपाईँहरूलाई पनि देखाउन गइरहेको छु।
यता मलाई पनि देखा न यहाँ, देखा।
त्यहाँ देखिरहेको छ राइनो दुईवटा छ।
बेडा
अब त्यो बुढाबुढी हुनसक्छ, अब के के हो हामीलाई थाहा भएन। अब हाम्रो यहाँ केटाहरू पनि छ।
केटा।
यसको नाम हो योगेश तामाङ, यो हो मय गुरुङ, यसको नाम हो मनमाया।
मनमाया गुरुङ मगर है, गुरु मगर हो, मगर
यस ल केटा हो, चल चल केटा हो।
मनमाया मगर हुनुहुन्छ यहाँ साथमा। ल चल्यो साथमा यहाँ यो चार बोतल बियर छ।
चार बोतल बियर यहाँनिर सुकुटी सुकुटी छोइला बनाएर ल्याएको केटाहरूले। अब आज पार्टी भनेर सोचिरह। अब राइनो साइनो देखिसक्यो यहाँनिर।
भएपछि यो हाल्नुपर्छ।
ताल पनि त्यस्तै हो। अब केटाहरू एउटालाई त अघि खाइसक्यो, यो अगाडि देखिरहेको जुन केटा छ नि त्यसलाई जुकाले खाइदियो अघि।
अगाडिको होइन,
यो जुन देखिरहनु भएको छ नि यो सेते मनमाया, यसलाई जुकाले खाइसकेको छ फाइनली। अब बिचमा के के हुन्छ तपाईँहरूलाई हामी देखाउँदै गर्छु।
मलाई डर लाग्छ।
फाइनली पानी परिरहेको थियो, घाम पनि लागिसक्यो।
रोक्न रोक।
ए मनमाया लड्यो, ल मनमाया लड्यो। हामी चाहिँ यस्तो बाटो हिँड्नु परेको छ, खुट्टा पुरा डुबिरहेको छ यहाँनिर। ल केटा हो, यो हिँडिरहेको छ। यो चाहिँ टुरिस्ट अरे, कहाँको हो?
ब्याक
इन्डियाको टुरिस्ट हो यो।
साइडको साथमा
यहाँ अगाडि छ मनमाया, यो चाहिँ चाइनाको टुरिस्ट हो। यता हेर्दै ल,
के लेखेको छ क्या?
न त्यही हो
माल पनि
यो। ल नेचरमा रमाई गाइने जिन्दगी, गीत गाउनु बाहेक छैन केही पढाइ। हामी त फेरि ऱ्यापर पनि हो, यहाँनिर हल्ली सल्ली खेल्नुपर्छ। हानिदिन्छु लम्बै, चलिदिन्छु बम्बई।
उताबाट आउने जस्तो लाग्यो अरे, उताबाट एकचोटि आएर नि यहाँबाट
हामी चाहिँ अर्को बाटो आएको रहेछ। अब तपाईँहरू भुलेर पनि त्यो बाटो नआउनु होला।
धेरै हिलो नि त।
हिलो हिलो रहेछ, हामी यस्तो बाटो हिँड्नु परिरहेको छ। केटाहरूलाई जुकाले खाएर केही छैन। ए साला, हामीले चाहिँ होइन फाइनली अहिले राम्रो बाटो पाइसक्यौँ। अब केटाहरू हिँडिरहेको छ यतातिर।
हिँड्दै नि हो।
हामीले राम्रो बाटो पाइसक्यो। अब तपाईँहरू बिर्सेर त्यो बाटो नआउनु होला। हुन त हामीलाई त्यो गलत बाटो आएर पनि एउटा कुरा फाइदा भइसकेको छ। त्यो फाइदा चाहिँ के हो भने हामीले राइनो देखिसकेको छ, अनि अर्को कुरा हामीले मजुर पनि देखिसकेको छ। ल केटा हो, ल हामी चाहिँ फाइनल्ली माथिको राइनो तालमा आइसकेको छ। अब केटाहरू यहाँ पछाडि छ, यहाँ अगाडि मचन सचन रहेछ, ह्यान त्यान। यहाँ बस्ने ठाउँ पनि रहेछ। अब बस्ने ठाउँ त छैन होला भनेर सोचेको थियो। यो के हो पढेर सुना केटा हो?
हामीलाई नेपाली पढ्न आउँदैन,
हामीलाई नेपाली पढ्न आउँदैन, हामीले अब हामीलाई पढ्न चाहिँ के आउँछ त?
इङ्ग्लिस आउँछ मलाई त।
यसलाई इङ्ग्लिस आउँछ अरे।
आउँछ होला पानी, आउँछ होला। बिची हेरौँ त जम्दा त
ठाउँ
उतापट्टि ताला
चाहिँ एकदमै बवाल रहेछ।
आइज आइज जाउँ यता, म त्यता भ्यू हेर्न।
यो मनमाया यो माथि चढिसकेको छ। ल केटाहरूले पानी सानी खिचिसकेको छ।
निकाली सारी आउनु न।
अब हाम्रो खुट्टा पनि यस्तो कालो कालो भइसकेको छ। अब यसले यहाँनिर खुट्टा धुन्छ, ल सेतो बनाएर चम्काउँछ, यसले चम्काउने काम पनि गर्छ।
पानी अघि नै यहाँ कुन चाहिँले हालेको रहेछ क्या हो, त्यो आएको थियो कि अघि।
ल।
यो पानी खाएर
सुविधा।
नर्मल भ्यू यस्तो भए राम्रो त है।
अँ ल
भ्लग बनाउने त त्यता पनि देखाइदियो पानी सानी खाएको केटाहरूले। म मजुर केटा हो, फाइनली अगाडि मजुर देखिसकेँ मैले।
फाइनली मजुर छर्यो अगाडि, म पनि हेर्न गइरहेको छु। खोइ कहाँ छ, कहाँ छ बे मजुर? यसले हावा भन्ने जस्तो लागिरहेको छ मलाई। मैले मजुर सजुर केही पनि देखेको छैन। त्यो मनमा अघि भर्खर यो माथि चढेको थियो, कता गयो थाहा छैन। के झऱ्यो? ए त्यहीँ रहेछ, जिम्दै रहेछ यो मान्छे चाहिँ, झर्दैछ। यहाँ गएर सोएर रहेछ। यो चाहिँ मुनिको चाहिँ गैँडाले आइदिएला फेरि त्यो फोटो देख्ला। ल यो भनेको चाहिँ नेचरको रमाइलो हो। मजुर खोइ मजुर अगाडि मजुर हेर्न सक्नुहुन्छ अगाडि ओ उडिरहेको छ मजुर, मजुर हेर्न सक्नुहुन्छ।
अगाडि मजुर
यताको भ्यू एकदमै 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 बवाल छ, भ्यू चाहिँ एकदमै बवाल छ। यो चाहिँ राइनो ताल हो। राइनो तालमा घुम्न आएको आज। अब त्यही दुइटा राइनो होला, अब अरू त देख्दैन होला जस्तो लागिरहेको छ मलाई। केटाहरू यहाँ फोटो खिच्ने काम गरिरहेछ। अब हामी चाहिँ यहाँ फोटोसोटो खिच्ने काम गर्छौँ। हामी चाहिँ अब त्यहाँ देखिरहेको त्यो मसलमा जाने हो। हामी भन्दा नि केटाहरू त गइसक्यो, अब म जाने हो। अब चढौँ, त्यसमा कस्तो अनुभव हुन्छ तपाईँहरूलाई देखाउने छु। Let's see. यो मनमाया चढेको छैन रहेछ, यो पनि चढ्दैछ। ल ट्याक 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 ट्याक। ल माथि गएर पनि तपाईँहरूलाई भ्यू देखाउने नै छु।
तल मात्रै कति हेर्ने हुन्छ है।
तल्लोको मात्रै हेर्ने होइन, माथि गएर पनि तपाईँहरूलाई भ्यू देखाउने नै छु। यहाँको रमाइलो नेचर रमाइलो छ। केटाहरू यहाँनिर आएर खाना पनि सुरु गरिसकेको छ, यिनीहरूलाई भोक लागिसकेको छ अरे।
भोक लागेको होइन, मैले चाखेको।
यहाँको भ्यू एकदमै बवाल छ। चितवनमा रहेको भरतपुरमा राइनो ताल।
नौरङ्गी माथि
नौरङ्गीदेखि माथि आउनुपर्छ यो राइनो ताल आउनलाई। यहाँ आउनु पऱ्यो भने मलाई सम्पर्क गर्नु होला, म ल्याइदिन्छु यहाँ
गाडी भाडा पनि लाग्छ होइन।
चार्ज धेरै होइन, चार्ज धेरै होइन, 4-5 हजार भयो हुन्छ मलाई।
केटीहरू मात्रै भन्न।
त्यही पनि टाइम 1 घन्टासम्म घुमाइदिने।
यसले त्यो 5000 पनि मलाई यसो
ल अब यहाँ केटाहरूले, ल यहाँ अब केटाहरूले खाजासाजा तयार पारिसक्यो यहाँनिर। अब फोटोसोटो पनि खिच्दैछ, यसले खाइ पनि सक्यो यो हन्डकालीले।
प्लास्टिक कति होला, प्लास्टिक कति होला, प्लास्टिक कति होला।
अब हाम्रो बियर सियरहरू पनि छ, तर त्यो त्यहाँ झोलामा छ। अब त्यो देखाउन मिल्दैन क्यामेरामा, त्यसैले हामीले गुप्त राखेका छौँ त्यो कुरालाई चाहिँ। ल तपाईँहरूलाई देखाउँदै गर्छौँ अहिलेलाई। हामीले चाहिँ होइन फाइनली खाएर पनि सकिसक्यो केटाहरूले।
फोहोर फाल्न जाँदै
अब फोहोर फाल्न जाँदै हो। अब फोहोर भन्ने कुरा त अब जता पायो त्यता फाल्नु भएन। ऊ त्यहाँ डस्टबिन रहेछ, त्यो डस्टबिनमा फाल्नु पऱ्यो। अब अरू फोहोरहरू चाहिँ भुँडी डस्टबिनमा फाल्यो, अब नचाहिने फोहोरहरू अब बाहिर डस्टबिनमा फाल्नु परिहाल्यो। अब हिँड्नु पऱ्यो। अब कति जाने हो हामीलाई पनि थाहा छैन है। अब अघि भर्खर आएको हो, अब यसो घुम्न बाँकी नै छ अझै। डुङ्गा सुङ्गा चढ्न बाँकी नै छ। डुङ्गा चढ्ने हो, घुम्ने हो, रैला हान्ने हो। ल यार के सुसु गर्नु लाग्यो क्या यो फेरि। केटाहरू फेरि धारातिर हिँडिसकेको छ। यो भर्खर सुट्टा खाने झाडीतिरबाट आएर जस्तो छ। झाडीमा त के गरेर आएको भन्?
झाडीमा कहाँ गयो झाडी साला आइरह झाडी झाडी गएर आउन नपर।
झाडीमा उता झाडीमा गएको हो कि मैले भर्खर नढाँटिकन भने नढाँटिकन।
अच्छा हुन्छ।
हामी फाइनली रमाइलो समाइलो गरेर होइन चिल चिल गरेर फर्किसकेका छौँ। अब अरू पनि हेर्न बाँकी छ नै, हामीले तपाईँहरूलाई अरू पनि देखाउने छु। हामी डुङ्गा सुङ्गा चढेर होइन टुर गर्नेछौँ, हामी यहाँनिर भिजिट गर्नेछौँ, हेरिराख्नु होला। हामी अहिले चाहिँ डुङ्गा चढ्ने लोकेसन आइसकेको छौँ। अब डुङ्गा चढ्ने हो अगाडि गएर।
डुङ्गा चढेर पुरै राइड हान्ने हो। त्यहाँ अगाडि डुङ्गा देख्न सक्नुहुन्छ। अब यहाँ फोटोसोटो हान्ने कार्यक्रम हुन्छ, फोटोसोटो हान्ने कार्यक्रम हुन्छ फर्स्टमा, त्यसपछि डुङ्गा राइड। फाइनली पानी पनि परिसक्यो। अब हामी जाने भनेको पानीले हामीलाई यहीँ रोकेर राखेको छ। अब पानी अब रहन्छ होला एकछिनमा, हामी आशा गर्दछौँ। यो भ्लग चाहिँ आजलाई यहीँ एन्डिङ गर्न चाहन्छु, किनभने पानीले हामीलाई डिस्टर्ब गरेको छ।